Welcome to my channel.
नमस्कार, मेरो च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म अहिले झापा जिल्लाको ठुलो सहर बिर्तामोडमा छु। यो हो बिर्तामोडको मुक्ति चोक। यहाँबाट 17 किलोमिटर पूर्वमा नेपालको पूर्वी सिमाना काँकडभिट्टा पुगिन्छ। उत्तरमा झापाको दानाबारी हुँदै इलाम पुगिन्छ। दक्षिणमा झापा जिल्लाको सदरमुकाम भद्रपुर पुगिन्छ भने पश्चिममा नेपालको सीमा महाकालीसम्म पुग्न सकिन्छ। आज म यहाँहरूलाई नेपालको प्रसिद्ध ऐतिहासिक तीर्थस्थलहरूमध्येको एक शिव शताक्षी धामतर्फ लाँदैछु। आउनुहोस्, अब लागौँ बिर्तामोडबाट पश्चिमतर्फ। यो हो महेन्द्र राजमार्ग। यस सडकलाई चौडा गरिँदैछ र यस राजमार्गको नाम परिवर्तन भएर एसियन हाइवे भएको छ। चारपाने लक्ष्मीपुर दुर्गापुर हुँदै आइपुगियो सुरुङ्गा। यो हो सुरुङ्गा बजार। सुरुङ्गाको छुट्टै विशेषता रहेछ। यहाँ धुम्रपान निषेध र अर्को विशेषता भनेको बन्द हडतालहरूमा पनि यो बजार बन्द हुँदैन। अब अघि बढौँ फेरि पश्चिमतर्फ नै। अहिले म महेन्द्र राजमार्गको झिलझिले भन्ने स्थानमा आइपुगेको छु। अब यहाँबाट उत्तरतर्फ लाग्नेछु। झिलझिलेबाट करिब 5 किलोमिटर उत्तरतर्फको यात्रा तय गरेपछि आजको गन्तव्य शिव शताक्षी धाम पुग्न सकिन्छ। यो देखिरहेको शिव शताक्षी धाम परिसर हो। सत्ययुगमा 100 वर्षदेखि पानी नपरी खडेरी लागेको थियो। खडेरीले पृथ्वी सुक्खा भई सबै सुकेको थियो। यो देखेर माता भगवतीले यहाँ आई 100वटा आँखाबाट आँसु वर्षाई 100 वर्षदेखि खडेरीले सुकेको पृथ्वीलाई हराभरा गराइदिनु भएको पवित्र धाम शताक्षी धाम हो यो।
सत्ययुगमा 100 वर्ष पानी परेन। 100 वर्ष पानी नपर्दाखेरि यहाँ स्वर्गका देवताहरूले आएर तपस्या गर्नुभयो। तपस्या गरेपछि दुर्गा भगवती माताले 100वटा नेत्र भएको रूपलाई धारण गरेर 100वटै रूप आँखाबाट आँसुको रूपमा पानी वर्षाउनु भयो, जल वर्षाउनु भयो र भगवती माताले 100वटा आँखा भएको रूपलाई धारण गर्नुभएको यो भूमिलाई शताक्षी धाम भनिन्छ।
यसलाई पीठ भन्न सकिँदैन। माताको आँखा पतन भयो, काहीँ नाक पतन भयो, काहीँ मुख पतन भयो, काहीँ हात पतन भयो, काहीँ विभिन्न अङ्ग पतन भएर त्यो पीठ बन्ने। तर यहाँ स्वयं भगवती माता दुर्गा मणिद्वीपबाट 100वटा आँखा भएको रूपमा आउनुभएको ठाउँ हो शताक्षी। शत भनेको 100वटा, अक्ष भनेको आँखा, 100वटा आँखा। अब त्यो 100वटा आँखाबाट आँसुको रूपमा जलवर्षा गर्नुभयो। त्यहाँबाट घाँस उम्रे, साग उम्रे र त्यो सबभन्दा पहिले घाँस गौमाताले खानुभयो। उमा संहिताको 50औं अध्यायमा शताक्षी धामको व्याख्या गरिएको छ। त्यहाँ उम्रिएको घाँस सबभन्दा पहिले गौमाताहरूले आएर चरेको र सम्पूर्ण देवताहरूले, सम्पूर्ण भगवतीका भक्तहरूले त्यो साग खाएर चाहिँ ज्यान बचाएको हुँदाखेरि भगवतीको दुर्गाको नाम यहाँ शाकम्भरी पनि भनियो। शाकम्भरी र शताक्षी दुईटा पीठ यो ठाउँमा मानिन्छ। अनि मार्कण्डेय महापुराण, श्रीमद्देवी भागवत महापुराणको र चण्डीको 11 अध्यायको 47 मन्त्रको प्रमाणले हेर्दाखेरि भगवती दुर्गाले दुर्गम नाम गरेको राक्षसलाई वध गरेर रुरु नाम गरेका दैत्यका छोरा दुर्गमलाई वध गरेको ठाउँ पनि यही हो। त्यसको प्रसङ्ग यो खण्डकाव्यमा अर्थात् शिव महापुराणको उमा संहिताको 50 अध्यायमा यसको व्याख्या गरिएको छ।
यहाँबाट अलि पर रहेको छ शताक्षी झरना र द्रौपदीले स्नान गरेको द्रौपदी तलाउ। अब लागौँ त्यतातर्फ। महाभारत कालमा पाँच पाण्डवले वनवास यात्रा सकी यस ठाउँमा आएर आफ्नो शस्त्रहरू लुकाई यसै तलाउमा नुहाएर विराट राजाकोमा गुप्तवास बस्न गएका थिए। त्यसैले यस तलाउलाई द्रौपदी तलाउ भनिन्छ। यस तलाउदेखि अलि माथि रहेको छ शताक्षी झरना। यो हो शताक्षी सहस्रधारा। यहाँ गाईको थुनको आकृति देखिन्छ र यसबाट पानीका थोपा चुहिरहन्छ, त्यसैले यसलाई सहस्रधारा भनिएको हो।
द्वापर युगमा पाँच पाण्डवले यहाँ मासतिर शमीको रुखमा आफ्नो शस्त्र अस्त्रलाई झुन्डाएर चाहिँ 12 वर्षको वनवास पुरा गरेर चाहिँ गुप्तवास विराटनगर जाँदाखेरि यहाँ धनुष बाण अर्थात् आफ्नो शस्त्र अस्त्र राखेको रुख पनि छँदैछ, शमीको रुख। यहाँदेखि माथितिर जाने हो भने एक वर्ष पुरा गुप्तवास बसेपछि जब कौरवहरूले राजा विराटको गाई हरण गरेको थियो, त्यतिखेर उहाँबाट कौरवहरूले गाईलाई लाँदाखेरि यहाँ माथि इलाममा गोहरुवा, अहिले गरुवा भन्छन्, गोहरुवा, गोहरुवामा पुगेपछि अर्जुनले गाई फर्काएको हो त्यहाँबाट। अनि गाई तिर्खाएर बडा व्याकुल भएको अवस्थामा अर्जुन धारामा पानी पिलाएको हो। अनि पानी पिलाएर शताक्षीमा ल्याएर बास बसेको हो। ती 2 लाख गाई यहाँ ल्याएर बास बसेको ठाउँ हो। त्यो प्रमाण महाभारतले दिन्छ। नन्दकिशोर भारद्वाज महाराज श्री यहाँ हुनुहुन्छ। नन्दकिशोर भारद्वाज महाराज श्री सत्सङ्कल्पद्वारा यहाँ गोलोक गोवर्धन गौशालाको स्थापना भयो 71 साल चैत 29 गते। र अहिले यो गौशालामा 2600 गौमाताहरू हामी सेवा गरेर बसेका छौँ। त्यसमा हामीसँग यहाँ 700 गौमाताहरू गौशालामा र 1900 गौमाताहरू हामीले झापा, मोरुङ, इलाम विभिन्न जिल्लामा हामीले सेवा गर्न, दुध खान भनौँ न, दिएका छौँ भने जोत्ने गोरुहरू पनि दिएका छौँ। अहिले 1900 गौमाताहरू हाम्रो धामभन्दा बाहिर सेवा छन्। त्यसको रेखदेख हामी गर्दैछौँ। त्यो थाकेपछि ल्याइदिने, फेरि अर्को लाने, गोरु जोतेर ल्याइदिने, फेरि अर्को साल लाने परम्परा छँदैछ भने आज यहाँ शताक्षी गुरुकुलम 7 वर्षदेखि शताक्षी गुरुकुलम यहाँ चलेको छ। अहिले 35 जना ब्रह्मचारी बटुहरूले वेद अध्ययन गरिरहेको अवस्था। गुरुकुल 3 तलाको गुरुकुल, 26 कोठाको गुरुकुल छँदैछ अहिले। र यहाँ वृद्धाश्रम, माता पिताको सेवाश्रम, 14 कोठाको वृद्धाश्रम अहिले गोलोक गोवर्धन गौशालाद्वारा सञ्चालित छ। आसाम, मणिपुर, बङ्गाल, नेपाल विभिन्न क्षेत्रबाट अहिले 17 जना माता पिताहरू यहाँ सुरक्षित हुनुहुन्छ, सुसेवित हुनुहुन्छ। हामीले उहाँको सेवा गरेका छौँ भने हामीसँग अहिले गौ सेवा गर्नेहरू 19 जना हुनुहुन्छ, जो उहाँको परिवार यहीँबाट सञ्चालित छ। उहाँहरूलाई महिनाको कसैलाई 10, कसैलाई 12, कसैलाई 15, त्यस्तो एउटा सेवाश्रम भनौँ, तनखा नभनौँ, जे पनि उहाँको 19 जनाको परिवार गौशालाबाट चलेको छ। र आज गोलोक गोवर्धन गौशालाले 8 वर्ष पुरा भएर 9 वर्षमा चल्दै गरेको यो एउटा संस्थाले राम मन्दिर लगभग 2.5 करोडको राम मन्दिर, 108वटा तुलसीको मठ होइन, लगभग 26 कोठाको गुरुकुल, 14 कोठाको वृद्धाश्रम र लगभग 1200देखि 1500 गौमाता आँट्ने गौशाला निर्माण गरेर आज यो गौशालामा यो स्थान छ। र म यो गौशालाको एउटा सेवक भनौँ, संरक्षक, म संरक्षक हाम्रो टोलीमा म एउटा यो धामलाई विश्वमा चिनाउने गोलोक गोवर्धन गौशाला भन्ने एउटा फेसबुक पेज म आफै पनि चलाउँछु। र यो धामको मलाई अहिले भन्नुपर्दाखेरि महाराजश्रीको अनुपस्थितिमा म यहाँ बसेर सधैँ हेरचाह गर्छु र म संरक्षकको मेरो भूमिका हो, मेरो औदा भनेको संरक्षक हो यो धामको। र विश्वका गोभक्तहरूले आज गौमाताको कृपाले होला छोटो अवस्थामा विश्वका गोभक्तहरूले यहाँ श्रद्धा, प्रेम, विश्वास राख्नुभएको छ। र यो धामको एउटा चर्चा विश्वलाई पुर्याएको छ गौमाताको आशीर्वादले। बाटो बन्यो, गौशाला बनिकन बिजुली आयो होइन, पानी आयो, यहाँ मान्छेको यातायात थिएन, बढेर गयो, सबै कुरा यो गौमाताको कृपाले गर्दा भएको छ। र अहिलेसम्म विश्वमा भएका गोभक्तको एउटा भावले गर्दाखेरि नेपालमा अर्को कुरो भनौँ, हामी यहाँ दुध बेच्दैनौँ। आजसम्म हाम्रो इतिहासमा दुध बेचेको छैन हामीले। जति दुध हुन्छ 1 मन 50 किलो, 60 किलो, 2 मन हामी यहीँ नै दही बनाएर नानीहरूलाई दिन्छौँ दुध, वृद्ध मातापिताहरूलाई। र मोही, जति हजुरलाई मोही पिलाउन बाँकी नै छ होइन, जो आए पनि हाम्रो चाहना हो एक गिलास मोही गौशालाबाट पिएर जाउन्। र हामीले भनेको यहाँबाट गौत दबाई बनाएर 300 लिटर, 300 रुपियाँको 1 लिटरमा हामी गोअर्क हामी यहाँबाट जुन गौतले 49 किसिमको बिमार जाति हुन्छ भन्ने प्रमाण पनि गरेका छ। हामीले यहाँबाट गौत र गोबर मात्रै हामीले बिक्री गर्छौँ र अरू हामीले यहाँ दुध दही जे बन्छ हामीले नानीहरू छन् हामीसँग 35 जना वृद्ध मातापिताहरू हुनुहुन्छ, गुरुकुलमा पढाउने गुरुजीहरू 5 जना हुनुहुन्छ, हामी व्यवस्थापक 5-7 जना छौँ। र वृद्ध मातापिता गर्दा हाम्रो बिहान 100 जनाको भोजन बन्छ। हामी यहाँ बस्ने 75 जना छौँ, 25 जना आउने जाने भक्तहरूलाई र बेलुका भनेको 75 जनाको भोजन बन्छ यहाँ। यसरी हाम्रो संस्थामा चलेको छ भने यो एउटा सत्सङ्कल्प नन्दकिशोर भरद्वाजी महाराजश्रीको उहाँको सङ्कल्प हो। सङ्कल्प हामी सबै जोडिएका छौँ र यो संस्था चलेको छ। जसले यो च्यानललाई हेर्नुहुन्छ यहाँहरूलाई पनि मेरो के निवेदन छ भनेदेखि यहाँ आउँदाखेरि हामीलाई अहिलेको अवस्थामा भन्दाखेरि 500-700 भक्तहरू आएर यहाँ बस्छु खान्छु भन्दा हामीले कुनै प्रकारको दुःख छैन हामीलाई। 500-700 भक्तहरू तीर्थमा आउनेहरूले यहाँ बस्नको लागि खानको लागि कुनै यहाँ पैसा लाग्दैन। हामीसँग बस्ने सुत्ने खाने व्यवस्था त्यतिको लागि भगवती गौमाताको कृपाले छ। कोही यहाँ हेर्दै गर्ने भक्तहरूले जानु त जानुहुन्थ्यो तर कस्तो होला खाने बस्ने के व्यवस्था होला भन्दाखेरि 500-700 भक्तजनहरूलाई चाहिँ हामीले यहाँ राखेर भोजन गराएर सुताएर हामी यहाँबाट बिदा गर्न हाम्रो संस्थाले व्यवस्था गरेको छ त्यति चाहिँ। किनकि हामीसँग अहिले बिल्डिङको कमी छैन, लत्ता कपडाको कमी छैन, कमराको कमी छैन। अहिले हामीसँग नभएको पनि 60वटा कमरा होला सबैभन्दा हेर्दाखेरि। र यो च्यानललाई हेर्दै गर्दाखेरि यहाँहरूलाई जाउँ न त एकपल्ट नेपालको पहिलो नमुना गौशाला हो। नेपालको कुनै पनि जिल्लामा जाँदाखेरि कुनै गौशालाले दुधको व्यवसाय नगरिकन वृद्ध रोगी अपाङ्ग असहाय भनौँ, अहिले पनि हजुर आउँदाखेरि हामी माथितिर डाँडामा मसिना मसिना बाछा हेर्दै थियौँ, काठमाडौँबाट ल्याइदिएको ती बाछाहरू, काठमाडौँ गौशालाबाट ल्याइदिएका हुन्। नेपालको ठुल्ठुला गौशालाबाट जति पनि बाछा हुन्छन्, गोरु हुन्छन्, यहीँ ल्याइदिन्छन्। जिम्मेवार यहाँ ल्याएर अन्तिममा टुङ्गिने ठाउँ यही नै हो। अहिले पनि हामीसँग लगभग भन्यो भने 350 बर छन् अहिले पनि हामीसँग। विभिन्न क्षेत्रबाट ल्याइदिन्छन्, ट्रकमा आएर ल्याइदिन्छन्, सतासीमा पुर्याइदियो उहाँ हेर्छन् भनेर। यो पनि हाम्रो सौभाग्य हो, नेपालभरिका बाछाहरू यहाँ भेला भएका छन्, हामी त्यसलाई स्याहार्न पाएका छौँ। र सम्पूर्णलाई म गोलोक गोवर्धन गौशालाको संरक्षकको नाताले, गौसेवकको नाताले यहाँहरूलाई निमन्त्रणा गर्दछु। एकपल्ट जीवनमा नेपालमा हुनुहुन्छ भने, विदेशबाट पनि नेपालमा आउनुभयो भने एकपल्ट 2500 गौमाताको दर्शन, 108 शालग्रामको परिक्रमा गर्न, 12वटा ज्योतिर्लिङ्गको दर्शन गर्न अवश्य आउनुहोला। भगवती शताक्षी माताको दर्शन गर्न अवश्य पाल्नुहोला। सबैलाई मैले यति भन्दै निवेदन गर्दै गर्दै आफ्नो बाणीलाई म अन्त्य गर्दछु। सबैलाई स्वागतम। राधे राधे।